12 क्लासको एकाउन्टमा एउटा च्याप्टर छ इन्भेन्टरी म्यानेजमेन्ट भनेर। त्यसको आज हामी फेरि अर्को न्युमेरिकल पढ्छौँ। भने क्वेसनमा के भन्दैछ, calculate reordering level, minimum stock level, maximum stock level and average stock level from the following data. यो तलपट्टि केही डाटाहरू दिएछ हैन, एन्ड त्यसको बेसिसमा हामीलाई रिअर्डरिङ लेभल निकाल्नु छ, मिनिमम स्टक लेभल निकाल्नु छ, maximum and average stock level निकाल्नु छ। भने यहाँ डाटाहरूमा के के दिएछ हामीलाई, रिअर्डर क्वान्टिटी दिएछ 1500 युनिट, रिअर्डर पिरियड दिएछ 4 to 6 week दिएछ। भने यहाँ म्याक्सिमम कन्जप्सन कति दिएछ, म्याक्सिमम कन्जप्सन हाम्रो 400 युनिट पर विक दिएछ। नर्मल कन्जप्सन कति दिएछ, नर्मल कन्जप्सन 300 युनिट पर विक दिएछ। त्यस्तै हाम्रो मिनिमम कन्जप्सन 250 युनिट पर विक दिएछ। भने अब हामी सल्युसनतिर जान्छौँ। सल्युसनमा फर्स्टमा गिभन दिएर यो जति क्वेसनमा दिएछ नि त्यो एकचोटि हामी के गर्छौँ, रिराइट गर्छौँ। भने यहाँ रिअर्डर क्वान्टिटी हाम्रो क्वेसनमा कति छ, यहाँ हेर्नु त, रिअर्डर क्वान्टिटी कति छ, 1500 युनिट छ। त्यस्तै हाम्रो रिअर्डर पिरियड कति छ, reorder period 4 to 6 week छ। त्यस्तै हाम्रो म्याक्सिमम कन्जप्सन कति छ, maximum consumption 400 unit per week छ। नर्मल कन्जप्सन लेख्छौँ, नर्मल कन्जप्सन हाम्रो 300 युनिट पर विक छ र लास्टमा मिनिमम कन्जप्सन 250 युनिट पर विक छ। भने फर्स्टमा के सोधेछ, रिअर्डरिङ लेभल। भने हामी रिअर्डरिङ लेभल निकाल्छौँ। रिअर्डरिङ लेभल कसरी निकाल्ने, त्यसको लागि हामी एउटा फर्मुला युज गर्छौँ होइन, maximum consumption into maximum reorder period. भने यहाँ म्याक्सिमम कन्जप्सन हाम्रो कति दिएछ, म्याक्सिमम कन्जप्सन हाम्रो 400 युनिट पर विक दिएछ। यहाँ कति दिएछ, 400 unit per week. And maximum reorder period कति दिएछ, 6 दिएछ। अब यो मिनिमम र म्याक्सिमम भनेको के हो, मिनिमम कम सबैभन्दा कम हुन्छ र म्याक्सिमम सबैभन्दा बढी हुन्छ। भने यसमा 4 र 6 मा सबैभन्दा बढी कुन हो, 6 हो। त्यही भएर हामी के युज गरेछौँ, 6 युज गरेछौँ। भने 400 इन्टु 6 गर्नुहुन्छ भने कति हुन्छ, 2400 हुन्छ। भने हाम्रो रिअर्डरिङ लेभल कति आयो, 2400 युनिट आयो। त्यस्तै अब तलपट्टि हामीलाई मिनिमम स्टक लेभल निकाल्नु छ, त्यसको लागि हामीलाई के चाहियो, नर्मल रिअर्डर पिरियड चाहियो। त्यही भएर हामी के गर्छौँ, पहिला नर्मल रिअर्डर पिरियड निकाल्छौँ। भने नर्मल रिअर्डर पिरियड कसरी निकाल्ने, त्यो धेरै सजिलो छ। हामीलाई मिनिमम पिरियड पनि दिएछ, म्याक्सिमम पिरियड पनि दिएछ होइन। अब maximum period plus minimum period divided by 2 गर्नु भने म्याक्सिमम पिरियड हाम्रो कति दिएछ, 6 दिएछ। त्यस्तै मिनिमम पिरियड 4 दिएछ। तलपट्टि के हुन्छ, 2 हुन्छ। अब 10 डिभाइडेड बाई 2 गर्नुहुन्छ भने कति हुन्छ, 5 हुन्छ। तब हाम्रो नर्मल रिअर्डर पिरियड कति आयो, 5 आयो। भने अब हामी के गर्छौँ, मिनिमम स्टक लेभल निकाल्छौँ। मिनिमम स्टक लेभल कसरी निकाल्छौँ हामी, त्यसको लागि एउटा हामी फर्मुला युज गर्छौँ होइन, reordering level minus normal consumption into normal reorder period. अब यहाँ हाम्रो रिअर्डरिङ लेभल कति आयो, यहाँ हेर्नु त, रिअर्डरिङ लेभल हामी निकाल्दा कति आयो, 2400 युनिट आएछ। भने हामी यहाँ कति लेख्छौँ, 2400 युनिट लेख्छौँ। त्यस्तै माइनस दिएर हाम्रो नर्मल कन्जप्सन कति छ, नर्मल कन्जप्सन हाम्रो 300 छ। एन्ड नर्मल पिरियड कति आएछ, नर्मल पिरियड यहाँ हामी निकालेछौँ र नर्मल रिअर्डर पिरियड 5 विक आएछ। भने यहाँ के गर्छौँ, 300 इन्टु 5 गर्छौँ। भने 2400बाट 1500 घटाउनुहुन्छ भने कति हुन्छ, 900 हुन्छ। भने मिनिमम स्टक लेभल हाम्रो कति आयो, 900 युनिट आयो। अब हामीले मिनिमम स्टक रिअर्डरिङ लेभल निकाल्यो र मिनिमम स्टक लेभल पनि निकालिसक्यो। अब तपाईँहरू के गर्नु होइन, तपाईँहरूको लागि होमवर्क हो maximum stock level and average stock level. तपाईँहरूको लागि होमवर्क हो, यो गरेर आउनु, कमेन्ट गर्नु एन्ड कुनै प्रब्लम हुन्छ भने मेसेज गर्नु होला।